राजनीतिक सङ्घर्षबाट आयौँ, हामी जनयुद्धबाट आयौँ, हामी जनआन्दोलनबाट आयौँ। विभिन्न प्रकारका आन्दोलनहरू हुँदै देशले एउटा संविधान निर्माण, सङ्घीय राजनीतिक प्रणाली स्थापना गर्यो। त्यसैगरी जनताको घर नजिक शासन पुर्याउने काम गर्यो, जो स्थानीय तहहरू अहिले सञ्चालनमा रहेका छन्। त्यसैगरी जनताका विभिन्न हिस्सालाई राज्यको विभिन्न तहमा पुर्याउने र सहभागी गराउने सहभागितामूलक लोकतन्त्रको स्थापना गर्यौँ र लामो समयको द्वन्द्व अस्थिरतालाई हामीले राजनैतिक स्थिरतामा रूपान्तरण गर्यौँ। पछिल्लो निर्वाचनपछि एउटा स्थायी राजनैतिक सरकार, त्यसैगरी जिम्मेवार प्रतिपक्षले एउटा सरकार र राजनैतिक स्थिरता हासिल भएको छ। र अब हामी नेपालीहरूको अगाडि एउटै हाम्रो उद्देश्य रहेको छ, लक्ष्य रहेको छ, त्यो भनेको समृद्धि। हामी जुनसुकै पार्टीका भए पनि गरिबी हाम्रो मुख्य दुश्मन हो, अभाव बेरोजगारी हाम्रो मुख्य दुश्मन हो। गाउँमा बाटो नहुनु, राम्रो खानेपानीको सुविधा नहुनु, स्वास्थ्य चौकीहरू नहुनु, बिरामीहरूलाई नजिकै उपचारको व्यवस्था नहुनु जस्ता कुराहरू, हाम्रा नानीहरूलाई राम्रो शिक्षाको व्यवस्था नहुनु जस्ता अभावहरू हाम्रा साझा दुश्मनहरू हुन्। त्यसैगरी आज पनि हाम्रो देश पछौटे छ, गरिब छ, विपन्न छ, शिक्षामा पछि छ अरू देशको तुलनामा। त्यसैले त्यसका विरुद्ध साझा प्रयत्न आज हामी नेपालीहरूको प्रयत्न हो र सम्पूर्ण राजनीतिक दलहरूको आज साझा उद्देश्य हो। हाम्रो राज्यको सरकारहरूका सबै निकायहरूको साझा प्रयत्न यसैमा हुनुपर्दछ। र समृद्धि भनेको मान्छेले हासिल गर्ने कुरो हो। हामीले समृद्धिको कुरो गर्दा दुईटा कुरा गर्न सक्छौँ। एउटा भौतिक समृद्धिका कुरा, बाटो बन्नु, एयरपोर्टहरू बन्नु, खानेपानीको सुविधा हुनु, विद्यालय शिक्षालयहरू अथवा स्वास्थ्य केन्द्रहरूको निर्माण हुनु, राम्रो पिच बाटो बन्नु, यो चाहिँ समृद्धिको एउटा उदाहरणहरू हुन्। तर त्यत्तिकै मानवीय समृद्धि या मानवीय पूर्वाधार विकास बिना त्यो सम्भव हुँदैन। त्यसैले हामीले चाहिँ शिक्षा, स्वास्थ्य जस्ता अनिवार्य चिजहरू जसले एउटा स्वस्थ नागरिक तयार गर्छ भौतिक रूपले, त्यसै गरी शिक्षाले एउटा मान्छेलाई मानसिक रूपले एउटा सुदृढ नागरिक तयार गर्छ। त्यो हाम्रो महत्त्वपूर्ण पूर्वाधार हो, महत्त्वपूर्ण समृद्धि हो। आज यहाँ हाम्रो डिन सर आउनु भएको छ, त्यसै गरी क्याम्पस प्रमुखहरू उपस्थित हुनुहुन्छ। उहाँहरूले कृषि क्षेत्र या वन क्षेत्रमा, भेटेरिनरी क्षेत्रमा विद्यार्थीहरू उत्पादन गरिराख्नुहुन्छ देश निर्माणको लागि। हामी सबैले पनि आफ्नो नानीहरूलाई, छोराछोरीहरूलाई आफूले अलिकति कम खाएर पनि, अलि नराम्रो लगाएर पनि नानीहरूको शिक्षामा लगानी गरौँ भन्ने हाम्रो उद्देश्य छ। किन भन्दा चाहिँ नानीहरूले राम्रो शिक्षा लिउन् र राम्रो दक्ष जनशक्ति, शिक्षित नागरिक तयार भयो भने उसले देश विकासको लागि, समाज विकासको लागि हजारौँ उपायहरू खोज्दछ। एकपटक जनसङ्ख्या नियन्त्रण, जनसङ्ख्या वृद्धि भयो भनेर जनसङ्ख्या नियन्त्रणको बहस भयो। छिमेकी भारतमा परिवार नियोजनका कुरा ठुलो अभियानको रूपमा सञ्चालन गरियो। छिमेक चीनमा त्यतिखेर माओ सेतुङ त्यहाँको नेतृत्वमा हुनुहुन्थ्यो। विश्वव्यापी ठुलो बहस भयो जनसङ्ख्या नियन्त्रणको। उहाँले बताउनु भयो दुईटा कुरा। एउटा कुरा, अहिले जति पनि विश्वमा हामीसँग सम्पदाहरू छ, उत्पादनका साधनहरू छ, त्यो कुरोलाई हामीले राम्रो व्यवस्थापन र राम्रो वितरण गर्यौँ भने अहिले विश्वमा भएको जनसङ्ख्यालाई खुवाउन नसक्ने, शिक्षा दिन नसक्ने होइन, एउटा कुरा यो। त्यसैले जनसङ्ख्या नियन्त्रण भनेर ठुलो हौवा फैलाउनु आधारभूत रूपले त्यो चाहिँ गलत कुरो हो, केही पुँजीपतिहरूको हल्ला हो। किनभने केही मान्छेको हातमा पुँजी छ, केही मान्छेहरूको हातमा मात्रै साधनहरू छन्, शिक्षा स्वास्थ्यका अधिकार या पहुँच छ, एउटा कुरा। अझ त्यसभन्दा पनि अर्को कुरा, मुख्य कुरो बताउनु भयो, मान्छे आफैमा समस्या होइन कि मान्छे आफूसँग दुई हात हुन्छ, दुई खुट्टा हुन्छ, खाने मुख मात्रै हुँदैन, उसँग सोच्ने दिमाग हुन्छ। र उसले यदि पृथ्वीमा का चाहिँ जमिनमा सकेन भने पृथ्वीको चाहिँ समुद्रमा चाहिँ उपाय खोज्छ, समुद्रमा सकेन भने अर्को ग्रहहरूमा पनि उपाय खोज्छ मान्छेले उत्पादनको लागि, बाँच्नको लागि भन्नुभएको थियो। यसको अर्थ मैले जनसङ्ख्या वृद्धि गरौँ, परिवार नियोजन कुराहरूलाई नगरौँ भन्न खोजेको होइन। कि मैले दिन खोजेको उदाहरण के, मान्छे उपायसहितको हुन्छ, हात हुन्छ, खुट्टा हुन्छ, खाने मुख हुन्छ, त्यति मात्र होइन कि सोच्ने दिमाग हुन्छ। र त्यो सोच्ने दिमागलाई तिखार्ने कुरो शिक्षाले गर्छ। हामीले राम्रो शिक्षित छोराछोरीहरू तयार गऱ्यौँ भने उनीहरूले पहाड फोर्न सक्छन्, सुरुङ खन्न सक्छन्। त्यो हामीले देखिराखेका हाम्रो बुवा आमाहरूले यो खोलालाई यो चाहिँ पौडी खेल्ने खोलाको रूपमा देख्नुभएको छ गर्मीमा, अथवा चाहिँ कहिलेकाहीँ यसो माछा गङ्गटो या चाहिँ मारेर चाहिँ तरकारी बनाउने चाहिँ खोलाको रूपमा प्रयोग गर्नुभएको छ र कहिलेकाहीँ चाहिँ खानेपानीको स्रोतको रूपमा या गाईबस्तुलाई पानी खुवाउनेसम्म हो। जब विज्ञान शिक्षाले चाहिँ चमत्कार गर्यो, यो खोला बिजुलीमा रूपान्तरण भयो। यो अस्ति भर्खरै हामी यही कार्यालय उद्घाटन गऱ्यौँ। यही माथिबाट अलि तल 17 किलोमिटर 13 किलोमिटर चाहिँ तल चाहिँ ड्याम बनाएर 156 मेगावाटको विद्युत उत्पादन हुँदैछ। हामीले हेर्दा हाम्रो पुर्खाहरूले यो पानी मात्रै देख्नुभयो, शिक्षाले विज्ञानले मान्छेहरूले के चमत्कार गर्यो, यो पानी त बिजुलीमा रूपान्तरण हुँदो रहेछ। मान्छे तपाईँ हामी जस्तै मान्छेले गरेको, त्यसैले यो शिक्षा हो। यो अहिले हामी एक मुरी धान फल्ने ठाउँमा 2 मुरी, 3 मुरी, 4 मुरी कसरी फल्ने बनायो भन्दा विज्ञानले। यस्तै कृषि वैज्ञानिकहरूले अनुसन्धान गर्यो कुन माटोमा कस्तो खालको बाली लगाउँदा धेरै उत्पादन दिन्छ, त्यो खालको चाहिँ। त्यसैले यहाँ चाहिँ कृषि क्याम्पस स्थापना भएको छ। यहाँ अहिलेको पहिलो सेमेस्टरमा 54 जना विद्यार्थीहरू भर्ना हुनुभएको छ। अघि डिन सरले भन्नुभयो, क्याम्पस प्रमुखले भन्नुभयो कि चाहिँ यो प्रदेश नम्बर 5बाट 10 जना कोटा, 10 जना अथवा कर्णालीबाट 10 जना कोटा, यो 10 जना 10 10 20 यो जिल्ला अथवा यो नगर जना थियो, एकजना मात्रै भर्ना हुनुभयो। हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ, पालिका मात्रै होइन कि पुरै जिल्लालाई यो सुविधा भयो भने कमसेकम नगरमा नहुँदा अरू पालिकाहरूमा हुन्थ्यो भनेका छौँ, तर एकजना मात्रै हो। बाँकी कहाँदेखि आइरहेछ भन्दा काठमाडौँका विद्यार्थीहरू आइरहेछ, झापाको विद्यार्थीहरू भर्ना भएको छ, पोखरातिरका विद्यार्थीहरू भर्ना भएको छ र 25 जिल्लाभन्दा बढीका विद्यार्थीहरू यहाँ आइराख्नु भएको छ। भन्दा म तपाईँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग म के अनुरोध गर्न चाहन्छु भने यो ठुलो अवसर हो। माडीचौर यो नगर यहीँका मात्रै मान्छे हामी हुन्थ्यौँ भने अब पुरै देश यहाँ आउने भएको छ। उहाँहरूले आफ्नो भाषा लिएर आउनुहुन्छ, आफ्नो संस्कृति लिएर आउनुहुन्छ, आफ्नो वेशभूषा लिएर आउनुहुन्छ, उहाँहरूले आफ्ना अनुभवहरू लिएर आउनुहुन्छ र यहाँ अन्तर्घुलन हुन्छ र यहाँको समाज पनि विकास हुन्छ, समृद्ध हुन्छ, चेतनामा अगाडि बढ्छ। त्यसै गरी हामीले पनि उहाँहरूलाई यहाँ बस्दा हाम्रै परिवारकै सदस्य जस्तै हामीले चाहिँ सहयोग गर्ने, पढ्ने वातावरण बनाउने, किनभने कसैका छोराछोरी हुन्, कोही नेपालीका छोराछोरी हुन् र हाम्रा पनि छोराछोरी हुन्, त्यस रूपले यहाँ शैक्षिक वातावरण बनाउनु पर्नेछ। यो वातावरण, परिवेश, संस्कृति भन्ने कुरो ठुलो हुन्छ, कल्चर भन्छ। त्यो संस्कृति कति ठाउँमा उद्योग खोल्ने संस्कृति हुन्छ, कति ठाउँमा एउटा उद्योग खोल्यो भने विद्यालय पनि चन्दा माग्न, क्लब पनि त्यही चन्दा माग्ने, पार्टीले पनि त्यही चन्दा माग्ने र अन्ततः त्यो एउटा उद्योग पनि भागेर जान्छ। कति ठाउँमा एउटा उद्योग, दुईटा उद्योग, तिनवटा उद्योग, किनभने सबैले सहयोग गर्छ, रोजगारी हुन्छ, उत्पादन हुन्छ, थुप्रै अवसरहरू आउँछ। कति ठाउँमा स्कुलहरू, क्याम्पसहरू, विश्वविद्यालय खोल्ने एउटा चाहिँ राम्रो त्यस्तो कल्चर अथवा संस्कृति हुन्छ, राम्रो मान्छ, बाहिरका मान्छे आयो राम्रो हो हाम्रो समाजमा, आतिथ्यता अथवा अतिथिहरू देउता बराबर भन्छौँ नि हामी, त्यो खालको भनिन्छ। कति ठाउँमा बाहिरको मान्छे के गर्यो भने त्यसो ईर्ष्या गर्ने, ए हामी यसो छ, यसले चाहिँ यहाँ हाम्रो ठाउँमा आएर पढ्ने लेख्ने यो सुविधा लिने या यसले व्यापार गर्ने भन्ने खालको हुन्छ र अन्ततः त्यो मान्छेले त्यहाँ टिक्न सक्दैन, टिक्न नसक्ने अवस्था हुन्छ। त्यसैले शैक्षिक वातावरण सबै ठाउँमा हुँदैन। तपाईँ काठमाडौँको त्यो चाहिँ जाउलाखेल एरिया, कुमारीपाटी एरियामा जानुभयो भने नेपालका धेरै कलेजहरू त्यहाँ छन्। किन? एउटा कलेज खोल्यो, अर्को खोल्यो, पुरै त्यो एरिया नै कलेजको हब जस्तो भयो, शैक्षिक क्षेत्र बन्यो।
किन त्यो एउटा संस्कार हो। सबैले चाहिँ घर भाडा पनि लगाए, विद्यार्थीहरू हुँदा पनि राम्रो सहयोग गर्ने भन्ने शैक्षिक हब बन्यो त्यो ठाउँ। यहाँको मेयर साहबले यो नगरलाई हामी शैक्षिक हब, शिक्षाको केन्द्र बनाऊ भन्नुभएको छ। अघि चर्चा भइसक्यो, महरा सरले चाहिँ पहिले आफ्नो जग्गा दिएर र अरू त्यहाँ चाहिँ सिटिभिटी चाहिँ पहिले नै स्थापना भइसकेको छ नेपाल सरकारकै लगानीमा। यहाँ पनि अघि सिजलजीले, दिपेन्द्र पुनजीले चर्चा गर्नुभयो कि यो ठाउँ कि उहाँको पहिले यो डाँडा उहाँले आफ्नो निर्माण गर्नुभयो विभिन्न प्रयोजनको लागि। अहिले यसमा चाहिँ उहाँले केही सहयोग गर्नुभएको छ। गत वर्षको चाहिँ संसद विकास कोष या पूर्वाधार कोषबाट हामीले 1 करोड रुपियाँ यसमा लगाएर घर किन्यौँ। यो वर्ष चाहिँ नगरले 10 लाख त्यसमा बजेट गरेर त्यसमा चाहिँ फर्निचरहरू लगायत अरू केही सुविधाको लागि लगानी गरेको छ। र यस वर्षको पूर्वाधार बजेटबाट 35 लाख गरेर हामी 1 करोड 35 लाख यसमा लगानी लगाएका छौँ र त्यसबाट चाहिँ नगरलाई एउटा सामुदायिक भवनको रूपमा यो पुरै एरिया हामीले लिएका छौँ। र अहिले जो खोलापारी 100 रोपनी हामीले लिएका छौँ, करिब 100 रोपनी, त्यहाँ चाहिँ पूर्ण क्षमताको त्यहाँ चाहिँ क्याम्पस नबन्दासम्म 2 वर्ष, 4 वर्ष, 5 वर्ष कति हुन्छ यो ठाउँमा क्याम्पस सञ्चालन हुन्छ। र यसमा सुरेन्द्रजीले पनि आफ्नो जग्गा दिनुभएको छ, केही पैसा केही चाहिँ अनुदान जस्तो। र नदी पारी 100 रोपनी दिँदा मैले झन्डै 8 रोपनी जति मैले आफैले अनुदान अथवा चाहिँ सहयोग गरेको छु। बाँकी त्यहाँका चाहिँ साथीभाइहरूले चाहिँ आफ्नो जग्गा केहीले मूल्य लिनुभएको छ, कतिले मूल्य लिनुभएको छैन, कतिले सस्तोमा दिनुभएको छ। त्यो हामी आज चर्चा गर्ने भन्दा पनि त्यहाँ क्याम्पस स्थापनापछि हामी सबैका योगदान हामी त्यहाँ उल्लेख गर्छौँ कि इतिहाससम्म रहिराखोस्। र यहाँबाट सयौँ हजारौँ विद्यार्थी उत्पादन हुँदा कसले यो स्थापना बेला कसको योगदान के थियो भन्ने त्यो इतिहास रहिराखोस्, हामी त्यो गर्छौँ। आज हामीलाई कुनै हतार छैन। यसरी चाहिँ हामी यो क्याम्पस स्थापना भएको छ। र सरहरूले यो अस्थायी होइन, हामीलाई स्थायी रूपले दिनुहोस् पनि भन्नुभएको छ। डिन सरले अलिकति हेर्दा यो डाँडा वरपर पछि अब चैत वैशाख गर्मी हुन्छ, त्यतिखेर यो चाहिँ नछोडौँ जस्तो लाग्नेवाला छ उहाँहरूलाई। यति धेरै गर्मी हुन्छ कि तराईतिरको जस्तै गर्मी हुन्छ, 35, 36, 38 डिग्री पुग्छ होला यहाँ। त्यतिखेर यो डाँडा चाहिँ उहाँहरूलाई छोड्न मन लाग्दैन, त्यतिखेर झन् दाबी गर्नु होला जस्तो त्यतिखेरै सोचौँ होला, त्यतिखेरै कुरो गरौँला। तर अहिले नगरको स्वामित्वमा छ, हामीले पूर्वाधार सम्बन्धी लगायतका बजेट यसो खर्च गरेका छौँ र आज यो सञ्चालन हुँदैछ, हामी यसमा खुसी छौँ। उपस्थित मित्रहरू, अघि चाहिँ डिन सरले भन्नुभयो, हाम्रो कुरो भएको छ कि हामी फुल फ्लेज चाहिँ त्यहाँ चाहिँ कलेज निर्माण गर्छौँ, होस्टल निर्माण गर्छौँ, छात्रावासहरू, अरू त्यहाँका सभा लगायत भवन, खेलकुद ग्राउन्ड लगायतका निर्माण गर्छौँ। त्यतिखेरसम्म नगरको सहयोग चाहिन्छ, प्रदेश सरकारको चाहिन्छ। म स्वयं प्रतिनिधि सभा सदस्य हिसाबले मेरो सहयोग हुन्छ र मैले उहाँहरूलाई भनेको छु कि त्यो फुल फ्लेज कलेज बनाउनुको लागि मैले आफ्नो ठाउँबाट पहल गर्छु र त्यो चाहिँ पुरै पूर्वाधार बनाउनेमा मैले चाहिँ आफ्नो तर्फबाट प्रयत्नहरू गर्छु। केही प्रयत्न पनि भइसकेको छ। हामी केही वर्षभित्र पूर्ण स्तरको चाहिँ क्याम्पस सञ्चालन हुनेछ, म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। र म यहाँका जनताहरू, यहाँका स्थानीयहरूको तर्फबाट क्याम्पस प्रमुख आउनु भएको छ। रोल्पा भन्ने बित्तिकै रोल्पा सिडिओ साहब उहाँ चाहिँ पहिले उहाँ तेह्रथुम बस्नु भएको थियो, एलडिओ भएर अरू विभिन्न ठाउँमा काम गरेर रोल्पा भन्दा चाहिँ पहिले नै ए रोल्पा जाने भन्ने हुन्छ। धेरै दुर्गम टाढा, काठमाडौँदेखि रोल्पा आउन नजिक पर्छ, इलामतिर जान टाढा हुन्छ। तर इलामको साथीले रोल्पा एकदम दुर्गम टाढा भन्नुहुन्छ काठमाडौँ बसेर, त्यस्तो खालको सोच छ। रोल्पा त्यति टाढा होइन, तल चाहिँ हाइवेबाट 3 घन्टामा हामी यहाँ आउँछौँ, पिच छ, दारबोट पिच हुँदैछ, दारबोटदेखि होलेरी पिच हुँदैछ, होलेरीदेखि दाङ पिच भइसकेको छ, डोरो बाटोहरू छन्, अरू पूर्वाधारहरू पनि बन्दैछ, विगत जस्तो रोल्पा विगत छैन। त्यसैले सिडिओ साहबहरू, डिएस साहबहरू रोल्पा, कर्मचारी साथीहरू रोल्पा सोद्धा पहिले कहाँ हो कहाँ जस्तो लाग्छ, परिवारका सदस्य रोल्पा जाने हो र भन्ने जस्तो हुन्छ। यहाँ आइसकेपछि सामान्यतया डिएस साहबहरूको 10 महिना 1 वर्ष सर्व हुन्छ, कोही पनि 10 महिनामा जानुभएको छैन, एकजना जानुभएको छ यो 10-12 वर्षमा मेरो अनुभवमा, त्यो पनि एकजना पनि मलाई थाहा छैन। र यहाँ आइसकेपछि हामीलाई लौ म त अझै 2-4 महिना बस्छु भनिदिनु पर्यो भन्न लाग्नुहुन्छ, सबैको त्यो हुन्छ। त्यसैले यहाँ अहिले क्याम्पस प्रमुख यहाँ चाहिँ तल चाहिँ नेपालगञ्ज खजुरामा पनि सँगै खुलेको छ। मैले सुनेअनुसार 2जना क्याम्पस प्रमुख खटाउनु पर्ने हो, दुवैजनाले खजुरा रोज्नुभयो। म चाहिँ पक्का पनि त्यो सुविधा छ, प्लेन चल्छ, परिवार भेटघाट गर्न सजिलो छ, सुगम छ। यहाँ आउन अलिकति दुर्गमै हो, तर यहाँका जनताको माया, यहाँको सहयोग, हामी सबैले यस्तो वातावरण बनाउँछौँ। क्याम्पस प्रमुख यहाँबाट सरुवा गर्न खोज्यो भने पनि हामीलाई फेरि यहाँ थमौती गरिदिनुहोस् भने हामीलाई भन्नुपर्ने अवस्था बनाउँछौँ। त्योमा हामी चाहिँ म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो वातावरण हुन्छ। त्यसैले यहाँ सबै बुवा आमाहरूलाई पनि आउने विद्यार्थीहरूलाई आफ्नै छोराछोरी जस्तै पारिवारिक वातावरण, यहाँका युवा युवतीहरूले पनि बाहिरबाट आएको मान्छेले नयाँ ठाउँमा असुरक्षा महसुस गर्छ, कसको छोरी आउने हो, कसको छोरा आउने हो, त्यहाँबाट बुवा आमा हामी जस्तै बुवा आमाहरू छ, त्यस्तो ठाउँमा के हुन्छ, समाज कस्तो छ भन्ने हुन्छ। यहाँ बस्दा पनि आफ्नै घरमा बसेको जस्तै, आफ्नै गाउँमा बसे जस्तै, आफ्नै बाबुआमासँग बुवा आमासँग बसेर शिक्षा लिए जस्तैको वातावरण बनाइदिनुहोस्। हामी यहाँ अघि नाचगान सुरु, पहिले पुरुषहरूले मात्रै नाच्ने यो लहरे नाच अथवा पैसेरो अहिले महिला दिदीबहिनीहरूले नाच्नुभयो। यो चाहिँ नाच्ने सङ्गत, दुई चारजना साथी नाच्नेहरूसँग सङ्गत लगायो भने अलिअलि हातखुट्टा चलाउन जानिन्छ। यसो लोकगीत या अरू गीत गाउने साथीको सङ्गत गऱ्यो भने दुई चारवटा यसो टुक्का मिलाउन जानिन्छ, त्यस्तो हुन्छ सङ्गत। भाषण गर्ने मान्छेको सङ्गत गरेर दुई चार महिना हिँड्यो भने दुई चारवटा भाषण अलि राम्रै गरिन्छ। जहाँ लाउरे हुने संस्कृति हुन्छ, आज कोसिस भोलि कोसिस, सबैले लाउरे नहुने सबै भइसक्यो भन्दा भन्दै लाउरे हुन्छ मान्छे। जहाँ कर्मचारी या निजामतीमा जाने गाउँ संस्कार छ, बच्चैदेखि कहाँ जाने आशीर्वाद दिँदा पनि अधिकृत हुनु, सिडिओ हुनु, सचिव हुनु, के भन्दा भन्दै ऊ बच्चैदेखि साँच्चै त्यो हुने हुन्छ। अलि जनजाति गाउँमा जानु भने बच्चा आशीर्वाद दिने लाउरे हुने हुन्छ। सके ब्रिटिस, नभए चाहिँ इन्डिया, नभए नेपाल, अनि चाहिँ मान्छे बच्चैदेखि लाउरे हुने कोसिस लाउरे हुन्छ। अनि यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, पक्का पनि पत्रकार सङ्गत गरेर दुई चारवटा लेख लेख्न, दुई चारवटा समाचार लेख्न हामीलाई पनि आउँछ। त्यो सङ्गत भन्ने हुन्छ, त्यसलाई संस्कार, संस्कृति, वातावरण भनिन्छ। त्यसैले कमसेकम यो 54 जना कृषिका इन्जिनियरहरू यहाँ आएर पढ्दा हाम्रा छोराछोरीहरू, तपाईँका छोराछोरी नानीहरू पनि म पनि त्यस्तै कृषि इन्जिनियर हुने हो भनेर सङ्गत, प्रेरणा कि हामी यस्तो हुन्छ भने फिल्ममा हिरो हिरोइन हेर्दा एकैजना 10 जना गुन्डाहरूलाई कुट्ने बेला मेरो छोरो पनि त्यस्तै हो भनेर त्यस्तै हिरो हुनु खोज्ने जस्तै यहाँका चाहिँ हिरो हिरोइनहरू आउँदैछ, कृषि इन्जिनियरहरू। त्यसैले रोल्पाका बुवा आमाहरूले कृषि इन्जिनियर बनाउनु, कृषि वैज्ञानिक बनाउनु आज धेरै ठुलो माग छ विश्वभरि। कृषि देशमै पनि त्यति माग छ, विश्वभरि कहीँ कुनै कृषि इन्जिनियर बेरोजगार भयो भनेर चाहिँ सुनेको छैन मैले। त्यसो हुँदा यो राम्रो अवसर हो। यहाँ हामी आफ्नै गाउँठाउँमा पढ्न पाउने, पढ्ने मान्छेहरूको सङ्गत गर्न पाउने ठुलो के अरे अवसर हो। र हामी कृषिमा नेपाल कुनै बेला चाहिँ हामी धान चामलहरू निर्यात गर्थ्यौँ, अहिले हामी आयात गरेर खाने अवस्था छ। र सरकारले कृषि वैज्ञानिकहरू, कृषि जनशक्ति या वनतिरका जनशक्ति या सडकतिरका इन्जिनियर या डक्टरहरू या अरू प्राविधिकहरू उत्पादन गर्ने सरकारको प्राथमिकता छ। हाम्रो शिक्षा विगतमा चाहिँ अलिकति चाहिँ अलिक बेरोजगार उत्पादन गर्ने खालको थियो भने अब नेपाल सरकारले प्राविधिक धारको शिक्षालाई प्राथमिकता दिएको छ र बिस्तारै बिस्तारै प्राविधिक जनशक्ति बढाउने, शिक्षा त्यतातिर बढाउने हामीले सरकारको नीति छ। र त्यही अनुसार यो नयाँ नयाँ सरकारी क्याम्पसहरू अथवा कलेजहरू खुलिरहेका छन्। यो कुरो पनि म यहाँहरूसँग राख्न चाहन्छु। र हामीसँग समयको अभावले मैले धेरै कुरो राख्ने भन्दा पनि यहाँ आउनुभएका सरहरू, विद्यार्थीहरूको हाम्रो सहयोग हुन्छ। 58 जना सायद अहिले 54 जना यस वर्ष आउँदै हुन्छ। यो त ठुलो रेकर्ड हो, पहिलो वर्ष नै यति विद्यार्थी आउने। यसमा धेरै आकर्षण छ। फेरि पहिले चाहिँ इन्ट्रान्स गरेर पास भएर देशभरि कम्पिटिसन भएर पढ्छु भन्नेले पनि यो नाम निकाल्न सकेको छैन, त्यसरी आएको छ। र यो 4 वर्ष 4 सेमेस्टर गर्दा झन्डै 2-4 वर्ष गर्दा चाहिँ 8 सेमेस्टर, 8 सेमेस्टर अथवा 4 वर्षमा गर्दा चाहिँ 225 भन्दा बढी विद्यार्थी हुन्छ। 20-25 जना टिचरहरू, 20-30 जना चाहिँ प्रशासनिक कर्मचारी गरेर कमसेकम 250-300 जना बाहिरकै साथीहरू यहाँ रहन्छ। त्यसले चाहिँ तपाईँहरूको यहाँ सानातिना तरकारी फलफुल बिक्री हुन्छ, यहाँ अलिअलि रोजगारी पाउनुहुन्छ स्थानीय तहको। हामी अस्ति जग्गा लिँदा पनि त्यही भनेका छौँ, केही रोजगारी तपाईँहरूले पाउनुहुन्छ भनेर। र एउटा राम्रो पढ्ने वातावरण हुन्छ एउटा चाहिँ। त्यसैले यो जिल्लामा यो राम्रो अवसर हो, यो नगरलाई राम्रो अवसर हो, यो गाउँलाई राम्रो अवसर हो। मैले यो कुरो राखेँ। सरकारले समृद्धिको लागि प्रयत्न गरेको छ, विकासको लागि प्रयत्न गरेको छ र मैले अरू सन्दर्भमा पनि जिल्लाका विकासका कुरा थुप्रै कुरो गरेको छु। त्यो कुरोलाई निरन्तरता दिँदै खास गरी जिल्लालाई 2 वर्षभित्र विद्युतीकरण गर्ने पहल अन्तर्गत हामीले धेरै काम गरिसकेका छौँ। अर्को वर्षसम्म हामी सबै विद्युतीकरण गर्ने कुरो मैले पटक पटक बताएको छु। माडी जलाशययुक्त जलविद्युत आयोजना कार्यालय उद्घाटन गरेर सर्वे चलिरहेको छ। त्यसै गरी चाहिँ हामीले चाहिँ प्युठान हुँदै रोल्पा हुँदै सल्यान सुर्खेतसम्मको मदन भण्डारी लोकमार्गको एलाइनमेन्ट हामी यताबाट जाने गरी सुर्खेत जाने गरी हामीले समझदारी बनाएका छौँ। त्यसो गरेर एउटा लोकमार्ग अथवा एउटा राजमार्ग यही माडीचौर हुँदै लिबाङ माडीचौर हुँदै धरतीगाउँ हुँदै सल्यान हुँदै सुर्खेतसम्म जाने पनि भएको छ। यही कुरो म अरू सन्दर्भमा पनि बताइसकेको छु। अस्ति भर्खरै माघे सङ्क्रान्ति बेला पनि मैले केही कुरो बताएको छु। सबै अतिथिहरूको तर्फबाट फेरि पनि यहाँहरूलाई यो उपस्थितिको लागि, यस्तो उत्साहको लागि म विशेष धन्यवाद दिन चाहन्छु। यो नगरले, यो गाउँले बाहिरबाट आएका अतिथिहरूलाई स्वागत गर्ने संस्कार छ। बाहिरबाट आउनेहरूलाई यहाँ चाहिँ पढ्ने वातावरण, लेख्ने वातावरण, पढाउने वातावरण बनाउन हामीसँग त्यो संस्कार छ भन्ने कुरो यहाँहरूले देखाउनु हुनेछ र हामी यहाँका जनप्रतिनिधिहरूले पनि विद्यार्थी र कलेजलाई लगातार हाम्रो सहयोग रहनेछ। सुरक्षा निकाय, प्रमुख जिल्ला अधिकारी लगायतका निकायहरूलाई उपयुक्त पढ्ने वातावरण, शिक्षाको वातावरणहरू बनाइदिनु हुने नै छ भन्ने कुरो विश्वास राख्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू।